हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ म्यानेज टु प्लस बेस भर्बलाई चाहिँ सेन्टेन्समा कसरी युज गर्ने भन्ने बारेमा छ। जस्तै म्यानेज टु प्लस बेस भर्बले चाहिँ सेन्टेन्समा कुड अथवा वाज वेयर प्लस एबल टुको जस्तै मिनिङ दिन्छ। त्योभन्दा पहिला चाहिँ हामीले am is are plus able to, was were plus able to र will be plus able टुको बारेमा छोटो डिस्कस गर्नेछौँ। हुन त am is are plus able to, was were plus able to र will be plus able to चाहिँ हामीले इङ्ग्लिस लिसारा ल्याब लेसन 9 मा चाहिँ अलरेडी डिस्कस गरिसक्यौँ। जस्तै हामीले क्यानको ठाउँमा चाहिँ am is are plus able to लेख्न सकेका। इक्जाम्पलमा हेर्नु त, they can understand English, तिनीहरूले इङ्ग्लिस बुझ्न सक्छ। यो क्यानको ठाउँमा चाहिँ हामीले am is are able to लगाउँदा देसँग त आर आयो नि हैन, they are able to understand English, तिनीहरू इङ्ग्लिस बुझ्न सक्षम छ, यस्तो मिनिङ आयो। Hari can swim well, हरिले राम्रोसँग पौडी खेल्न सक्छ। यो सेन्टेन्सलाई फेरि हामीले am is are plus able to क्षमता बुझाउँदाखेरिमा चाहिँ हरिसँग त इज आयो नि हैन, Hari is able to swim well, Hari राम्रोसँग पौडी खेल्न सक्षम छ भन्ने अर्थ आयो। फेरि कुड भनेको चाहिँ पास्ट अबिलिटी हो, पास्टमा अबिलिटी जनाउने, त्यसलाई फेरि वाज वेयर प्लस एबल टुमा लेख्न सकियो। जस्तै they could understand English, तिनीहरूले इङ्ग्लिस बुझ्न सक्थ्यो। यसलाई फेरि वाज वेयर प्लस एबल टुमा लेख्दाखेरिमा देसँग त वेयर आयो नि हैन, they were able to understand English, तिनीहरू चाहिँ इङ्ग्लिस बुझ्न सक्षम थियो। फेरि अर्को सेन्टेन्स हेर्नु त, Hari could swim well, Hari राम्रोसँग पौडी खेल्न सक्थ्यो। यसलाई फेरि वाज वेयर प्लस एबल टुमा लेख्दा चाहिँ Hari was able to swim well, Hari राम्रोसँग पौडी खेल्न सक्षम थियो, यस्तो अर्थ आयो। अब हामीले क्यानको मिनिङ चाहिँ प्रेजेन्ट पनि हो, फ्युचर पनि हो, तर हामीले बी भर्बमा लेख्दा चाहिँ will be plus able to लेख्न पर्यो। फ्युचरमा बी भर्ब लेख्दा will be plus able to लेख्न पर्यो। जस्तै they will be able to understand English, उनीहरू इङ्ग्लिस बुझ्न सक्षम हुनेछ। Hari will be able to swim well, Hari पौडी खेल्न सक्षम हुनेछ। यो इक्जाम्पलबाट हामीले के बुझ्छौँ भने am is are plus able to भनेको सक्षम छ, was were plus able to भनेको सक्षम थियो, will be plus able to भनेको सक्षम हुनेछ, जसले चाहिँ अबिलिटी अथवा स्किलको मिनिङ चाहिँ व्यक्त गर्यो, एक्सप्रेस गर्यो हैन। अब हामीले manage to plus base verb चाहिँ कस्तो सिचुएसनमा प्रयोग गर्ने भने बितेको समयमा कुनै पनि काम चाहिँ एकदमै डिफिकल्ट अथवा च्यालेन्जिङ थियो, त्यो कामलाई चाहिँ हामीले धेरै एफर्ट भनेको चाहिँ धेरै प्रयास अथवा कोसिस गरेर त्यो काम चाहिँ के भयो, पुरा भयो, अकम्प्लिस भनेको पुरा भयो, त्यो काम चाहिँ पछि सक्सेसफुल्ली पुरा भयो भन्ने अर्थ हो के। जस्तै we manage to get across the river, हामीले चाहिँ नदी पार गर्न सफल भयौँ। नदी पार गर्न चाहिँ दुःख थियो, त्यसलाई चाहिँ हामीले धेरै कोसिस गरेर चाहिँ सफल भयौँ भनेको हो, यस्तो अर्थ आएछ। जस्तै I manage to solve the problem हैन, मैले चाहिँ समस्याको समाधान गर्न सफल भएँ। समस्याको समाधान गर्न चाहिँ गाह्रो थियो, च्यालेन्जिङ थियो, त्यसलाई चाहिँ मैले धेरै एफर्ट जोड लगाएर चाहिँ पुरा गरेँ भन्ने अर्थ हो के। जस्तै they manage to pass the math, उनीहरूले म्याथ पास गर्न सफल भयो। म्याथ पास गर्न चाहिँ च्यालेन्जिङ थियो, डिफिकल्ट थियो, तर सफल भयो भन्ने अर्थ हो हैन। Sir manage to come to class yesterday, sir हिजो चाहिँ स्कुल आउन चाहिँ एकदमै गाह्रो थियो, धेरै समस्या थियो, तर सरले कोसिस गर्नुभयो अनि सफल हुनुभयो भन्ने अर्थ हो के। त्यस कारणले चाहिँ हामीलाई सक्थ्यो जस्तो मिनिङ आयो यहाँ चाहिँ, तर हामीले चाहिँ इन्टरचेन्जेबल भन्छ नि, यसको ठाउँमा हामीले कुड चाहिँ लेख्नु हुँदैन, बरु हामीले म्यानेज टु प्लस बेस भएको ठाउँमा बरु हामीले was were able to plus base भर्बहरू use गर्न सक्यो। अब यो गाह्रो कामलाई हामीले सक्सेसफुल्ली गर्न सकेको भएर त्यसलाई बरु हामीले सक्सिडेड इन प्लस भिफोरमा एक्सप्रेस गर्न पनि सक्यो। जस्तै यही सेन्टेन्सेसहरूलाई we manage to get across the रिभरलाई we succeeded in हैन, सक्सिडेड पछि इन अनि यो गेटलाई चाहिँ 4 नम्बरको भर्बमा युज गर्ने के। जस्तै we succeeded in getting across the river, हामीले चाहिँ सफलतापूर्वक नदी पार गर्न सक्यौँ। यसको मिनिङ र यसको मिनिङ चाहिँ एक्ज्याक्टली सेम हो। जस्तै I manage to solve the प्रब्लमलाई हामीले फेरि I succeeded in solving the problem पनि भन्न सक्यो के। They manage to pass the म्याथलाई they succeeded in passing the math पनि भन्न सक्यो कि एउटै मिनिङ हो। Sir manage to come to class yesterday, sir हिजो स्कुल आउन सक्नुभयो, त्यो सेन्टेन्सलाई फेरि हामीले sir succeeded in coming to class yesterday भनेर एक्सप्रेस गर्न पनि सक्यो कि। यो फोर सेन्टेन्सेस र तलको फोर सेन्टेन्सेसको मिनिङ चाहिँ सेम हो। यसरी म्यानेज टु प्लस बेस भर्बले वाज वेयर प्लस एबल टुको जस्तै मिनिङ दिन चाहिँ सक्यो। So only this much for today. We will see again in our new grammar lesson.